दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। कुलमान घिसिङलाई हटाएको विषयमा संसदमा प्रधानमन्त्रीको जवाफ माग्नु गलत भएको विश्वप्रकाश शर्माको भनाई। कस्तो होला गणतन्त्रवादी र राजावादीको भोलिको प्रदर्शन शान्तिपूर्ण गर्न गृह मन्त्रालयको आग्रह, यसबारेमा पनि विशेष जानकारी। भोलि चैत्र 15 राजा चाहिने र नचाहिने पक्षको सडक प्रदर्शन कता जाने कता जाला त जनता, के राजावादी विचारविहीन हुन्? फरक साइना बोर्डका गणतन्त्रवादीलाई बहसको चुलै चुलो। भोलि महासंग्राम हुँदै गणतन्त्रवादी र राजावादीको महासंग्रामले कस्तो मोड लिला, यस्तो छ पछिल्लो अपडेट। जोरी खोज्दै सरकार जोखिममा प्रतिस्थापक विधेयक ओली शाहको केपी शर्मा ओलीको तानशाही प्रवृत्तिले देश सङ्कटतर्फ, काङ्ग्रेसका नेताहरूले जनाउन थाले आपत्ति, सरकारबाट बाहिरिनेसम्मको चेतावनी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत केपी शर्मा ओलीमाथि गम्भीर आरोप, कुलमान घिसिङको रिट दर्ता, कहिले हुन्छ त पेशी र कहिले आउँछ फैसला, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट आफूलाई हटाउने सरकारको निर्णय बदरको माग गर्दै कुलमान घिसिङले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेका अनुसार आज हिजो बुधबार पेश भएको कुलमान घिसिङको रिट आज निवेदन दर्ता भएको हो। उक्त विवादमा आगामी शुक्रबार सुनाइ हुने जनाइएको छ। रिट निवेदनमा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय र सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर गरी उपरोक्त निर्णय एवं पत्र र कारबाहीको आधारमा निवेदकलाई नियुक्ति मितिदेखि 4 वर्षको अवधि अघि नै सेवाबाट हटाउने कार्य नगर्नु र सेवामा रही नियमित कामकाज गर्न नरोक्नु नरोकाउनु, कुनै पनि बाधा व्यवधान नगरी यथावत काम कारबाही गर्न दिनु। 4 महिना कार्यकाल बाँकी रहँदा गत सोमबारको मन्त्रीपरिषद बैठकले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरी हितेन्द्रदेव साकेलाई नियुक्ति गरेपछि चर्चा चुलिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुलमान घिसिङलाई कुलमान प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ नआएसम्म सदन चल्न नदिने बताएका छन्। आज बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ज्ञानेन्द्र शाहीले कुलमान घिसिङलाई पदबाट हटाउनुको कारणबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सडक र सदनबाट आन्दोलन गरिरहेकाले जवाफ नआएसम्म सदन चल्न नदिने उनको चेतावनी हो। सरकारले गलत गर्ने र जनतालाई जवाफ दिन नसक्ने गलत प्रवृत्तिले निरङ्कुश तन्त्र देखिएको उनको भनाइ छ। शाहीले देश र जनताको विषयवस्तुको जवाब दिनुपर्ने कर्तव्य प्रधानमन्त्रीको भएको जिकिर गरेका छन्। उनले सरकार संसदप्रति उत्तरदायी हुने भएकाले सदनमा उठेका विषयमा जवाब दिनुपर्ने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने गणतन्त्रको पक्षमा र राजसंस्था पुनर्स्थापनाका लागि हुने छुट्टा छुट्टै प्रदर्शन एकै दिन राजधानी केन्द्रित भएपछि चासोका साथ हेरिएको छ। परस्पर विरोधी समूहले एकै दिन प्रदर्शनमा उत्रिँदा सुरक्षा खतरा हुन सक्ने चिन्ताबीच राष्ट्रिय मानव अधिकार आयोगले शान्तिपूर्ण प्रदर्शन गर्न अपिल गरेको छ। आयोगका प्रवक्ता डा टीकाराम पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै मागहरू आफ्ना विज्ञप्ति जारी गर्दै मागहरू राखेर प्रदर्शन गर्दा र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारको प्रयोग गर्दा शान्तिपूर्ण तरिकाले गर्न आयोगले अपिल गरेको छ। आयोगले समाजवादी मोर्चामा संलग्न विभिन्न राजनैतिक दल र राजतन्त्र समर्थक विभिन्न राजनीतिक दल र संगठनहरूले शुक्रबार उपत्यकामा शक्ति प्रदर्शनको तयारी गरेको प्रति ध्यान आकर्षण भएको जनाएको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रताको अधिकारको प्रयोग गर्दा देशको संविधान र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा उल्लेखित प्रावधानको पालनामा संवेदनशील हुन आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ, अरूको अधिकारमा बाधा पर्नेतर्फ सचेत रहन र आफ्ना प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोग प्रदर्शनरत पक्षलाई अपिल गर्दछ। उत्पन्न परिस्थितिको आकलन गर्दै शान्ति सुरक्षाको व्यवस्था मिलाउँदा मानव अधिकारप्रति संवेदनशील हुन आयोग नेपाल सरकार तथा सम्बन्ध सुरक्षा अधिकारलाई आग्रह गरिएको छ। प्रदर्शनका क्रममा दुवै पक्ष आम्ने सामने हुने स्थिति सिर्जना भएमा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा समेत चुनौती थप्न सक्ने अवस्थाप्रति आयोगले चासो जनाएको छ।
आयोगले उपत्यकाको सुरक्षा व्यवस्थाको सम्बन्धमा काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरीका प्रमुख र नेपाल प्रहरीको मानव अधिकार सेलका प्रतिनिधिसँग समेत छलफल गरेको जनाएको छ। छलफलका क्रममा सुरक्षा अधिकारीले शान्ति सुरक्षाको अवस्थालाई व्यवस्थित गर्न उपत्यकाका सबै सुरक्षा निकायका बीच समन्वय गर्दै प्रदर्शनकारीका प्रतिनिधिसँग समेत छलफल गरी सुरक्षा योजना तयार पारिएको जानकारी दिएको छ। आयोगका अध्यक्ष तपबहादुर मगरले शान्ति सुरक्षालाई व्यवस्थित गर्न र शान्ति सुरक्षाको प्रबन्ध मिलाउँदा मानव अधिकारका मूल्य मान्यतालाई आत्मसात गर्न निर्देशन गरेका छन्। आयोगले विभिन्न टोलीहरू बनाएर शुक्रबार हुने प्रदर्शनीको मानव अधिकारको कोणबाट अनुगमन समेत गर्ने जनाएको छ। साथै भोलि चैत्र 15 गते शुक्रबार काठमाडौँ उपत्यकामा राजावादी र गणतन्त्रवादीले शक्ति प्रदर्शन राखेका छन्, जसले गर्दा सबैको ध्यान केन्द्रित भएको छ। राजावादी समूह अन्तर्गत पूर्व पञ्च नवराज सुवेदीको समर्थनमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजा फर्काउस अभियानको नेतृत्व गर्दैछन् भने गणतन्त्र पक्षधरका तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको चार दल सम्मिलित समाजवादी मोर्चा सडकमा आउँदैछ। आन्दोलन चर्काउने तयारीमा रहेका राजावादी नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्पर्क र भेटघाट बढाएका छन्। जनप्रदर्शनको पूर्व सन्ध्यामा निर्मल निवास छिरेर दुर्गा प्रसाईले राजासँग भेटेर फर्किएका छन्। शाहसँग भेटेर भोलिको आन्दोलनबारे उनले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। यसअघि हिजो संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पनि पूर्व राजालाई भेटेका थिए। दुर्गा प्रसाई राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिको कमान्डर बनेका छन्। उनलाई समितिका संयोजक नवराज सुवेदीले कमान्डर घोषित गरेका हुन्। बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा दुर्गा प्रसाईलाई कमान्डरको जिम्मा दिएको उनले जानकारी गराए। पत्रकार सम्मेलनमा सहभागी हुन पूर्व उनले निर्मल निवास पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका थिए। लामो कुराकानीपछि उनी बाहिरिएर पत्रकार सम्मेलन भएको ठाउँमा पुगेका थिए। पत्रकार सम्मेलनमा नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छ। आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई एक हप्तासम्म व्यवस्था गरिएमा चैत्र 21 गतेबाट सशक्त जनआन्दोलन गर्ने घोषणा गरिएको छ। संयोजक सुवेदीले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन दलहरूलाई आह्वान गरेका छन्। अर्कोतर्फ राजसंस्था पुनर्स्थापनाको उद्देश्यसहित पूर्व पञ्च सुवेदीको नेतृत्वमा गठन गरिएको संयुक्त जनआन्दोलन समिति सुरुमै विवादमा परेका कारण राजवादी पक्षको मूल दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा घोषित रूपमा सहभागी छैन। यद्यपि उसले राजा फर्काउ आन्दोलनमा समर्थन रहने जनाउँदै आएको छ। राजवादीलाई गोलबन्द गरेर एकीकृत आन्दोलन हाँक्न समिति बनाइएको भए पनि त्यसमा नेतृत्वमा विवाद आएको थियो। सुवेदी नेतृत्वको समितिले 15 चैत्र शुक्रबार राजधानीमा जनप्रदर्शन गर्ने घोषणा गरेको हो। राप्रपाले आगामी 26 चैत्रमा काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। राप्रपाले त्यससँगै राजसंस्था हिन्दू राष्ट्रको पक्षमा र संघीयताको विपक्षमा सबैले गर्ने आन्दोलनमा समर्थन गर्ने निर्णय पनि गरेको छ। सुवेदीले दुर्गा प्रसाईको आन्दोलनको स्वामित्व लिने भन्दै प्रसाई नेतृत्वमा हुने आन्दोलनलाई साथ दिन अपिल गरेका छन्। यता समाजवादी मोर्चाले पनि चैत्र 15 गते काठमाडौँमा हुने जनप्रदर्शन हजारौं मान्छे उतार्ने दावी गरेको छ। यानि कि भोलि माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी, नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चाको बैठकले प्रदर्शनलाई भव्य बनाउने निर्णय गरेको हो। एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बुधबार बसेको बैठकले भ्रष्टाचार, व्यथिति र प्रतिगमन विरुद्ध प्रदर्शन गर्ने जनाउ दिएको छ। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भोलि शुक्रबार हुने प्रदर्शनमा 1 लाख भन्दा बढी सहभागी गराउने बताएका छन्। प्रसाई समूहले पनि त्योभन्दा बढी जनता सडकमा उतार्ने दावी गरिराखेको छ। चार दलीय समाजवादी मोर्चाले कुलमान घिसिङको विषयलाई मुख्य बनाएको छ। प्रदर्शनको लागि राजधानीका विभिन्न स्थानबाट शान्ति बाटिकामा 11 बजे भेला हुने र त्यहाँ एकीकृत भएर भिरकुटी मण्डपमा पुगी सभामा परिणत हुने तय भएको छ। भोलि हुने जनप्रदर्शनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भने दुवैको पछाडि नलाग्न आग्रह गरेका छन्। कोही अहिले अगाडि बढेको देशलाई पछाडि फर्काउने काम गर्न खोज्दैछन्, हुने होइन, तर अविश्वास, आशंका, अन्यल, असुरक्षा भाव गराउँदैछन्। 10-15 हजारको जुलुस र नेपालमा निस्केछन् त उनले भनेका छन्। राजावादीहरूको प्रदर्शनप्रति गणतन्त्र पक्षधरको व्यङ्ग्यात्मक टिप्पणी पनि भइराखेको छन्। पूर्व प्रधानमन्त्री रामबाबु भट्टराईले राजसंस्था पुनर्स्थापनाको माग गर्नेहरूलाई गोबरको संज्ञा दिएका छन्। भट्टराईले नेपालमा राजसंस्था पुनर्स्थापना असम्भव रहेको दावी गर्दै राजाको पक्षमा 10,000 भाडाका मान्छेहरू ल्याएको भन्दै उनीहरूसँग नडराउने टिप्पणी गरेका छन्। नेपालमा जनताबाट चुनिएको संविधान सभाबाट संविधान बनेको छ। यो ख्याल ठट्टामा बदलिन्छ त्यत्तिकै कि त काउन्टर हुनु पर्यो कि सैन्यको हुनु पर्यो कि विदेशी शक्तिले आक्रमण गर्नु पर्यो, होइन भने असम्भव कुरा किन गर्या उनले प्रश्न गर्दै भनेका छन्। यता सरकारले भने दुवै पक्षबाट हुने आन्दोलनलाई नजिकबाट हेरिरहेको छ। उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाउन सुरक्षा निकायलाई निर्देशन समेत दिएको छ। दुई समूहबीच नाका नाकामा झडप हुन सक्ने सुरक्षाकर्मीको आकलन छ। समाजवादी मोर्चाले भिरकुटी मण्डप रोजेको छ भने पर्साई समूहले कोटेश्वरतिर कार्यक्रम गर्ने जनाइएको छ। भोलिको प्रदर्शन जनता कुन पक्षमा सहभागी हुने भन्ने विषय भने अहिले चासोको विषय बनेको छ।